देखाउने नै छु। ल
र अब यो पाठशाला हामीले सञ्चालनमा ल्याउनुपर्छ। स्केलेटनको लागि मात्रै ठेक्का लागेको हो। मैले बुझ्दाखेरि पछिबाट इन्टरनल कुसनिङ पनि हामीले गर्नुपर्छ।
बेला डिजाइन गरेर कतिवटा आउँछ भनेर गर्नुपर्छ, त्यो गर्दा चाहिँ ठिक हुन्छ।
हो हो हो, सङ्कलन पहिला गर्नुहोस् होइन। अब तपाईँ
कुराहरू आइरहेको अवस्था हुँदाखेरि भोलि गएर विवाद नहोस् हैन। यो विषयमा यहाँहरूले 13 जातीय संस्थाले राई जातिको जतिवटा
अब जस्तै म साम्पाङ हो, मेरो फाल्टै हुन्छ, बान्दाको फाल्टै हुन्छ, चाम्लिङको फाल्टै।
राखेर हामी माग्छौँ, यति दिनभित्रमा दिनु, तपाईँको कतिवटा भाषा छ भनेर माग्छौँ। हामी मागेपछि हामीसँग आउँछ अनि हामी तपाईँलाई उपलब्ध गराइदिन्छौँ।
होइन, अब म सधैँको लागि आएको छैन। अब केही समयपछि म हाम्रै आफ्नै मौलिक भाषा चाहिँ के हुँदैछ त, लिम्बू भाषा के हुँदैछ?
दर्शकबिन, यति बेला हामी धरान 16को यो बहुभाषिक पाठशालामा छौँ र आज विशेष गरेर यो बहुभाषिक पाठशालामा एउटा छलफल छ। आदिवासी जनजाति महासङ्घ र नगरबाट मेयर साहबको विशेष गरेर किन र के को लागि, कुन उद्देश्यको लागि त्यो भने तपाईँहरूलाई म केही छिनमा देखाउने नै छु, जानकारी दिने नै छु। दर्शकमानु, यति बेला उहाँ आइसक्नु भएको छ। हामी यति बेला धरान 16को यो बहुभाषिक पाठशालामा छौँ।
ढिलो भयो हौ, म त एकदम यो उसले गर्दा नि।
ल ल
त्यता झन्
ल चिसो भइसकेको छ दर्शकमान।
के गरेर यहाँ? के गर्नु बसेको? नसेलाई
दर्शकबिन, यति बेला हामी यो बहुभाषिक पाठशालाभित्र छौँ भने
किन नसलाने
ल दर्शकबिन, हामी सबैभन्दा माथिल्लो तला यो बहुभाषिक पाठशालाको यो सबैभन्दा माथिल्लो तलामा यति बेला हामी छौँ र विशेष गरेर अहिले बाहिर घाम लागिरहेको अवस्था छ।
बैठक यहीँ बस्ने भन्नु, भुइँमा बस्ने भन्नु, नबस्नु नबस्नु।
ल
बैठक यस्तो कुर्सी छैन भन्दा त पार्ने भएन। यस्तै आउँछ खै साथीभाइ। अब चाहिँ यहाँनिर
ल्याइहाल्नु भयो। दर्शकबिन, विशेष गरेर आज जनजाति महासङ्घका प्रतिनिधिहरूलाई यति बेला मेयर साहबले यो बहुभाषिक पाठशालामा बोलाउनु भएको छ र विशेष गरेर कुर्सीमा बस्ने भन्दा पनि यहाँ चाहिँ भुइँमा नै बस्ने भन्ने कुरा गरिराख्नु भएको छ। यहाँ
बैठक भनेको खासमा बस्ने यो एसीहरू मजाले।
यति बेला भट्टाभट आउँदै हुनुहुन्छ। मेयर साहब अलिक मिटिङमा व्यस्त हुनुभएको कारणले गर्दाखेरि केही बैठकमा आउनुभएका व्यक्तित्वहरू व्यस्तताले फर्किनु भएको छ।
साथीभाइहरू पनि आउनुहोस् ल, के अरे नमस्कार। आज अनौपचारिक छ, अनौपचारिक पनि अनौपचारिक, साह्रैको अनौपचारिक भयो भुइँमा बसेर होइन। र अब यो पाठशाला हामीले सञ्चालनमा ल्याउनुपर्छ होइन। बुझिन्छ कि के हो नि, अलिअलि बुझिन्छ नि, तर टेबल कुर्सी राखेपछि ठिक हुन्छ होला। अब सञ्चालनमा ल्याउनुपर्छ, त्यसले गर्दाखेरि अब यसको सञ्चालन मोडालिटी बारेमा अब यो बहुभाषिक पाठशाला भन्ने बित्तिकै अब जातीय सङ्घ संस्था र भाषिक सङ्घ संस्था होइन चाहिँ स्टेक होल्डर भइ नै हाल्यो यहाँको। त्यसले गर्दाखेरि अब तपाईँहरूसँग सल्लाह नगरिकन अब यो सञ्चालन हुँदैन, गर्न सकिँदैन। अस्ति नगरपालिकामा हामी दुई चारजना भेटेर त्यो कुरा चाहिँ गऱ्यौँ। अब यसलाई सञ्चालनमा ल्याउँदाखेरि चाहिँ अब सबै मान्छेमा एउटा एउटा रचनात्मक विचारहरू हुन्छ होइन। अब यहाँहरूले पनि थुप्रै कुराहरू अब इनपुटको रूपमा दिन सक्नुहुन्छ। यो चाहिँ अब मैले अस्ति भर्खर चाहिँ भनेको कस्तो भने त्यो रेलिङमा क्या, त्यो रेलिङमा सबै जात जातिको आफ्नो प्रतीक ठुलो चाहिँ होइन, ठिक ठिकैको एउटा साइजको क्या कत्रो बनाउने भन्ने किसिमले हामीले त्यहाँ डिस्प्ले गऱ्यौँ भने है। अनि विभिन्न हाम्रो चाहिँ नि जातीय सङ्घ संस्थाहरूको प्रतीकात्मक झन्डाहरू पनि होला नि होइन, त्यो झन्डाहरू पनि यतातिर मजाले राखिदिउँ भने क्या होइन पोलमा। पहिलो काम चाहिँ हामीले त्यो गरौँ कि जस्तो लागेको छ क्या। त्यसो गर्दा चाहिँ हामीलाई अपनत्व हुन्छ होइन। हाम्रो सांस्कृतिक पहिचान त्यहाँ ठ्याक्क राखिदिने, त्यो रेलिङमा मजाले सजाएर, अनि हाम्रो भाषिक सङ्घ संस्था अथवा जातीय सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने प्रतीक कसैको होला कसैको नहोला होइन, जो जसको छ त्यो चाहिँ यसरी स्याट्ट माथि यसो यता अगाडि राखिदियो भने हाम्रो काम सुरुवात हुन्छ जस्तो लाग्छ मलाई त्यहाँबाट। अब त्यो त भयो सांस्कृतिक हाम्रो चाहिँ एउटा हेर्दाखेरि प्रतीकात्मक हिसाबको कुरा। तर यो विद्यालयको मूल उद्देश्य भनेको चाहिँ हाम्रो भाषा भाषिकाको अध्ययन अध्यापन गराउने नै हो। अब जस्तै म चाहिँ साम्पाङ राई परेँ, साम्पाङ भाषा म बोल्छु होइन, तर मलाई पनि अब सबै कुरा थाहा छैन है। अब कतिपय त्यो शब्दहरू होइन के भनेको के, अब जस्तै हामी त नेपाली शब्दहरू नै प्रयोग गरेर होइन त्यही प्रयोग गरिरहेछौँ नि त, त्यसो के हो भन्ने गहनतम अध्ययन गर्नको लागि अझै विज्ञहरूको सल्लाह मैले पनि लिनुपर्छ भने जस्तै अब हामी कतिलाई हाम्रो भाषा आउँछ कतिलाई आउँदैन होइन, हामीमै पनि। ए ल ल आउनुहोस्, पछाडि कुर्सीमै बस्दा हुन्छ अरे तपाईँहरू। तर गुन्जिँदो रहेछ है यो घर त। र अब भाषा भाषिकाको अध्ययन अध्यापन गरौँ, हामीले गराउँ होइन, अब आफ्नो भाषा होला, अब त्यो अनुसारको यहाँनिर चाहिँ विशेष गरी चाहिँ नयाँ जेनेरेसनलाई हाम्रो छोराछोरीलाई सिकाउँ भन्ने उद्देश्य चाहिँ मैले चाहिँ राखेको यहाँ यो बनाउनुको लागि होइन। यो हो। र जति सक्दो चाँडो अब हाम्रो आफ्नो आफ्नो भाषा भाषिकाहरू छ होइन, भाषिक संस्था सङ्घ संस्थाहरू छ, उहाँहरूलाई पनि जानकारी गराउँ। हाम्रो यता तपाईँको चाहिँ नि मेन छाता सङ्गठनको अध्यक्ष हुनुहुन्छ अहिले तपाईँ होइन, तपाईँ मार्फत पत्राचार पनि जाओस्। अनि यहाँनिर हामीलाई अब टेबल कुर्सीहरू चाहिन्छ, त थुप्रो कुराहरू गर्नु छ होइन। यो त एउटा स्केलेटन बन्यो, फोटो खिच्ने मात्रै भइराखेको छ, तर यसको उद्देश्य प्राप्तिको लागि त कार्यक्रम सुरु नै भएको छैन। त्यसले गर्दाखेरि त्यसमा जाउँ। अब यो भाइब्रेसन गर्ने के के हुने यिनीहरूको लागि पनि उपचार के गर्नुपर्छ गरिहालिन्छ। अब यो अहिलेलाई चाहिँ स्केलेटनको लागि मात्रै ठेक्का लागेको हो। मैले बुझ्दाखेरि पछिबाट इन्टरनल कुसनिङ पनि हामीले गर्नुपर्छ जस्तो लागेको छ। अब सबैतिर गऱ्यौँ भने फेरि गुमुक्क हुन्छ, अलिकति साइट सिइङको लागि दुई चारवटा विन्डो चाहिँ खोलेर केही गर्न सकिन्छ।
होइन। अब यो पनि हामीले चाहिँ प्राविधिक सल्लाह पनि लिनुपर्ने छ। यहाँ अब यहाँनिर चाहिँ हाम्रो कन्सेप्ट के छ भने यहाँनिर चाहिँ मेन क्लासरुम हुन्छ, तल एउटा लाइब्रेरी छ होइन, अनि एउटा सानो अफिस जस्तो तल पनि छ, त्यो चिज हो। र मैले चाहिँ अब योमा पनि केही नयाँ त्यस्तै भाषा भाषिकासँगै केही गर्ने बनाउँ भनेको अस्ति अब त्यस्तो भइहाल्यो होइन। अब त्यसले गर्दाखेरि अलिकति हेर्नु न होइन, यहाँभित्र सोझे जुन थियो नि त यो यार्डको, त्यो यार्ड भएन। तर अब बुझाइ मेरो जस्तो अरूको हुँदैन, अरूको जस्तो मेरो हुँदैन होइन, आँखा मात्रै भएर हुँदैन, दृष्टिकोणहरू फरक हुँदो रहेछ है। अनि अब यो चौकीको विरोध गर्यो भनेर एक खालको चाहिँ अफवाह पनि फैलाउनु भयो साथीभाइहरूले। पछि गएर अब यो बनिसकेपछि अब हामीले त्यो रेलिङहरू पनि भत्काएर यता यसरी ल्याउनु पर्ने पनि छ होइन। त्यसको लागि पनि एक दिन तपाईँ हामी सबैजना होइन, हुन त हामी श्रमदानबाट गराइहाल्छौँ, त्यो श्रमदाता यहाँ थामी नसक्ने भइहाल्छ, तर यो काम चाहिँ तपाईँ हामीले गरौँ होइन, सङ्घ संस्थाको प्रतिनिधित्वहरूले गरोस्, प्रतिनिधिहरूले क्या। त्यो ऊ चाहिँ त्यो रेलिङ मिस्त्रीले काट्छ, ठेकदारको मिस्त्रीले, अनि त्यो लिएर चाहिँ पोल गाड्ने अनि स्याट यस्तो बनाउने कामहरू हामीले चाहिँ सबैजनाले मिलेर गरौँ। र यो चाहिँ एउटा साझा सम्पत्तिको रूपमा रहन्छ होइन सङ्घ संस्थाको लागि। र यो चिज हो। मैले चाहिँ त्यहाँ पनि एउटा सिसाको केही बनाएर होइन लाइब्रेरीको पार्ट अफ त्यो केही बनाउनु खोजेको थिएँ, तर अब होइन यसले त धेरै कुराहरूले प्रहरी चौकी पनि आवश्यक त हो, तर अलिकति यसलाई कहीँ कतै बनाउँदाखेरि हुने भन्ने खालको पनि थियो। अब सबैजना पब्लिककै त्यो खालको अब यहाँ आइसकेपछि अब यो भयो, केही छैन, यो चिज हो। मैले चाहिँ यति राखेँ।
यसमा अब म थोरै भनेँ, सबैभन्दा अब यहाँ आफ्नो प्रतीक चिन्ह र झन्डा राख्दा यहाँ अब 13वटा जातीय संस्था भयो। त्यो 13वटा जातीय संस्था मध्येबाट पनि जस्तै अब किराँत राईहरूको कुरो गरौँ, किराँत राईहरूको त आफ्नो भाषिक संस्थाहरू छ, त्यसले गर्दाखेरि लगभग कतिवटा भाषिक किराँत राई आएको 32-33वटा छ। त्यसले गर्दा 32-33वटा आँटलाई यहाँ मसिनो
अट्छ, त्यसको डिजाइन गर्नुपर्छ।
डिजाइन गरेर त्यो चाहिँ कतिवटा हुन्छ, पहिला सङ्कलन गरेर टिपेर डिजाइन गरेर कतिवटा आँट्छ भन्ने गर्नुपर्छ होला, त्यो गर्दा चाहिँ ठिक हुन्छ।
हो हो हो, सङ्कलन पहिला गर्नुहोस् होइन। अब तपाईँ पनि छाता सङ्गठनको हुनुहुन्छ, अरू सबैले सहयोग गर्नु होला। त्यस पछाडि यहाँदेखि यहाँसम्मको यो वारपार स्प्यान नापौँ, त्यसको लम्बाइ नापौँ, अनि कत्रो होइन चौडाइ कत्रो हाइटको बनाउने भन्ने त्यो अनुसार तपाईँको चाहिँ नि इन्जिनियर्सले भनिदिइहाल्छ होइन। अनि त्यो अनुसार चाहिँ डिजाइन गरेर चाहिँ राखिदिउँ होइन। अनि त्यसले एउटा लुक्स ल्याइहाल्छ हेर्नुहोस् होइन, फरक भइहाल्छ। अनि भाषिक सङ्घ संस्थाको झन्डा हुनेको अब सबैको छ जस्तो बस्नु मन लागेको छैन, हुने जतिको चाहिँ स्याट्ट यहाँबाट अगाडि स्याट्ट राखिदिउँ भने होइन जातीय सङ्घ संस्थाको त्यो अपनत्व हुन्छ क्या होइन। नत्र भन्छ यो चाहिँ सिसाको घर हो, फोटो खिच्दै जाने भन्ने मात्रै भइहाल्छ नि त अहिले है।
फेरि
अनि एउटा त्यहाँ गेटमा बोर्डहरू पनि राख्छौँ हामी। हजुर।
मैले चाहिँ के भन्छु भने नि, अब भाषिकमा चाहिँ हाम्रो किराँत राईहरूमा भाषा बेसी छ होइन। यसमा भाषिकको राख्दाखेरि हाम्रो 32-33वटा लगभग छ, झन्डा आफ्नो छ नै होइन। अब कतिपयको हजुरले भन्नुभएको जस्तो नहोला, तर प्रायः प्रायः सबैको आफ्नो चाम्लिङको छ, मान्तावाको छ, झन्डाहरू छ है। त्यसमा पनि कलाकार सङ्घहरूको पनि हुन्छ, त्यो पनि फाल्टै छ। अनि हजुर भाषिक
होइन, कलाकार सङ्घहरूको भन्दा पनि जातीय सङ्घ संस्था र भाषिक सङ्घ संस्थाको चाहिँ गरौँ न।
जातीय संस्थाको अब अरूहरूको तपाईँहरूको यसो याखाको भाषिक छ कि छैन होइन, एउटै मात्रै भाषा होला। हामी राईहरूमा चाहिँ भाषामा विभाजित छौँ, हामी चाहिँ मान्ताको फाल्टै छ। त्यस कारणले गर्दा भाषिकको राखेर भन्दा राई जातिबाट चाहिँ भाषिकको राखेर भन्दा अहिले यो कुरा हामी पहिले चाहिँ गर्छौँ होइन, पछि यो विवाद अन्य जातिहरूले विवाद नगरिदिनु भयो भने हामी भाषिकको राख्न सक्छौँ। अहिले मैले चाहिँ प्रश्न पारेको कुरा हो, किनभने अहिले डिजिटल कुराहरू आइराखेको अवस्था हुँदाखेरि भोलि गएर विवाद नहोस् होइन। यो विषयमा यहाँहरूले 13 जातीय संस्थाले राई जातिको जतिवटा भाषा भाषिकहरू हुनुहुन्छ उहाँले राख्न पाउनुहोस् भनेर उहाँहरूले इजाजत दिनुहुन्छ भने हामी तयार छौँ, नत्र भने राई जातिको प्रतिनिधित्व गर्ने एउटै राख्नुहोस् तपाईँहरूले भन्नुहुन्छ भने पनि हामी राख्छौँ। हाम्रो राई जातिको एउटै झन्डा र एउटा अब हाम्रो के संस्थाले एउटा के निर्णय गर्छ, अहिले त लगभग लगभग हाम्रो चिन्ह नै छ होइन, चिन्हमा त्यो राख्न सक्छौँ। यदि यहाँले चाहिँ त्यो विषयमा चाहिँ भोलि गएर विवाद नआओस् भन्नुलाई अहिले नै मैले चाहिँ यो कुरा राखेँ।
हो, सही कुरा।
त्यसो भने
अरू कसैको केही छ भने
अब अन्य जातिहरूको त सुन्नु न, सुनुवारको एउटै भाषा छ, याक्खाको एउटै भाषा होला,
हामीले त फेरि कागजमा पनि ल्याएनौँ नि, म नि उताबाट भिजिट गरेर आएँ।
एउटा माइनर बनाउनु पर्थ्यो।
त्यही त, त्यो त पर्थ्यो।
फेरि अर्को बस्दा
ठिक छ,
फेरि बसौँला, फेरि बसौँला
पछि फेरि
ठिक छ। अहिले प्रिलिमिनरी के पर्दैन भयो,
सुरुवात त भयो नि त,
होइन, आज पर्दैन, फेरि बसौँला।
पर्दैन, यो सुरुवात भयो, माथि फेरि पछि बस्दा हुन्छ।
एउटा एउटै होला, झन्डाको तरिका पनि एउटै एउटै होला।
होइन। यस्तो मैले भन्न खोजेको चाहिँ झन्डा त अब राईहरूको किराँत राई याक्खाको झन्डा राख्दा पनि भयो होइन, त्यो भइहाल्यो। मेरो भनाइ चाहिँ के भन्दाखेरि यो विद्यालय नै बहुभाषिक पाठशाला हो होइन। जस्तै राईहरूको अब जस्तै म साम्पाङ हो, मेरो फाल्टै हुन्छ, बान्ताको फाल्टै हुन्छ, चामलिङको फाल्टै हुन्छ लगायतको भएको कारणले ती भाषिक सङ्घ संस्थाहरूको अपनत्व होस् भन्न खोजेँ क्या मैले चाहिँ होइन। त्यत्रो ठुल्ठुलो नराखौँ न होइन, सानो सानो अटाउँछ होला, इन्जिनियरलाई डिजाइन गर्नु दिने हो नि त होइन। कतिवटा हामीसँग फ्ल्याग हुन्छ, डिजाइन हामीसँग कत्रो स्प्यान हाम्रो कत्रो छ होइन। अनि यो रेलिङको के छ अब यो होइन, कतिको यो ऊ छ, त्यो अनुसार उसले हामीलाई लम्बाइ चौडाइ त दिइहाल्छ
मिल्दाखेरि सबैको सहमति आउँदा नअट्ने कुरा हुँदैन, किनभने त्यत्रो ठुल्ठुलो बडा ठुल्ठुलो हात जस्तो राख्ने कुरा नै आउँदैन होइन, तर सहमति हुनु पर्यो।
होइन। अट्छ अट्छ हो,
भोलि गएर आरोप प्रत्यारोप नआइराखोस् भन्ने
आउँदैन आउँदैन, त्यो
अब
आउँदैन, आउँदैन।
आउँदैन
सबै जातिहरूले चाहिँ यसलाई चाहिँ सहमति गर्नु, किनभने त्यो बुझिदिनु पर्यो कि राई जातिमा चाहिँ धेरै भाषिकहरू छ भन्ने
हो।
विवाद नहुनु भन्ने कुरा
कुरा।
यसरी राई जातिको मात्रै नभएर अरू अरू जातिको पनि
26वटा भाषालाई।
भाषा अनुसार उयो झन्डा पनि फाल्टो फाल्टो हुन्छ त, एउटै हुन्छ होइन झन्डा
छन्
होइन,
सबै जातिको
होइन, भाषिक सङ्घ संस्थाको हुन्छ क्या ऊ चिन्ह
भाषिकको फाल्टै
अन्त
जस्तो।
पुस्तकहरू होइन,
यस्तो कि राई किराँत राई एउटै छ
चिन्ह हुन्छ।
माध्यमिक सबै पुस्तकालयमा
होइन, जस्तो म चाम्लिङको झन्डा अर्कै छ।
ए उसो भने त कति धेरै छ नि है।
सङ्कलन गर्ने, आफ्नै दिने अधिकारै हुन्छ। अब झन्डा पनि अब राईहरूमा लिपिबद्ध मात्रै दिएछ होइन, च्याक्थुङ छुरुङ छ, छुरुङ किराँत च्याक्थुङ छुरुङ दुईवटा छ, एउटा छ होइन।
याक्खाको त एउटै हुन्छ।
अब त्यो बेग्लै बेग्लै भाषा त एउटै हो, तर किताब पढ्ने त एउटै हो। अनि अब सबैले त
ठिक छ।
यसो गर्दा हुन्छ हौ। मेयर साहबको आशय चाहिँ के भने झन्डा पहिला हालिहाल्नु
आफ्नो भाषिक पुस्तकहरू होइन।
तत्काल
होइन, यति चाहिँ बुझौँ। अनि यहाँ सिम्बोलिक चिन्ह हाल्ने कुरा तत्काल गरिहाल्नु भन्ने हो कि भाषिक चिन्हहरू के के छ भन्ने कुरा तपसिली कुरा भयो नजाउँ त्यता। साझा जातीय संस्था छ नि, सरकारले रेकग्नाइज गरेको, उसको झन्डा चाहिँ हामीले काम गरिदिउँ। त्यो झन्डा कस्तो हुन्छ भन्ने कुरा त नगरपालिकालाई थाहा हुँदैन, आफ्नो विधानअनुसारको आफ्नो साइज होला, त्यो कतिसम्म उपलब्ध गराउने तपाईँले व्यवस्था गर्नुहोस् होइन। अब यो बहुभाषिक पाठशाला भनेपछि प्रारम्भिक चरणको आजको छलफलले तपाईँले चाहिँ एउटा जातीय संस्थामा चाहिँ कतिवटा भाषिक समूहहरू छ क्या, जस्तो मगरको चारवटा भाषा बोल्छ, तर धरानको हकमा त्यो समस्या भएन, किनभने एउटा भाषिक समूह मात्रै छ। जस्तो तपाईँ पोखरा जानुभयो भने त्यो समस्या हुन्छ फेरि होइन।
ए तपाईँको चारवटा हुन्छ जम्मा? ए
त्यो तपाईँले एउटा होमवर्क गर्नुहोस्। अब यत्रो भेटघाट भइसकेपछि त अब यत्रो संरचना बन्यो, त्यो नगरपालिकाबाट बन्यो, अब त्यो एउटा डाटा सबैलाई माग्नुहोस्, तपाईँहरूको कतिवटा भाषिक समूह छ होइन, धरानमा अवस्थित चाहिँ भन्नुहोस् क्या।
सबै संस्था, सबै जातीय संस्था
अब हामीलाई सोध्नु भयो भने फेरि हामी चार भन्ला, तर चारले त यहाँ गर्दैन, त्यो त एउटा भाषिक समूह छ, हामी त्यो लेखेर दिन्छौँ, त्यो चाहिँ के हो भनेर। त्यति भएपछि एउटा उहाँलाई पनि त्यहाँ होइन कार्यपालिकामा या इन्डोर्स गर्ने कुरामा या नगरसभामा इन्डोर्स गर्ने कुरामा सहज हुन्छ क्या।
हो।
जस्तै एउटा समूह छ राई याक्खा भन्ने, र त्यसको भाषिक समूह कति छ ट्याक्क एउटा लेटर हेडमा उहाँहरूले पत्र दिनुभयो भने चाहिँ उहाँलाई काम गर्ने एउटा सजिलो होला। अनि यहाँ सबै भाषिक समूहको झन्डा भन्दा पनि जातीय संस्थाको झन्डाहरू मात्रै राख्दा पनि त्यसले सम्बोधन गर्छ, किनभने तपाईँ साम्पाङै भयो भने राई याक्खा प्रतिनिधित्व राई नै हो होइन, बान्दा भन्ने त्यो गर्दा भयो। अब यहाँ सिम्बोलिक चिन्ह चाहिँ कस्तो राख्ने कसो राख्ने भन्दा एकपल्ट तपाईँले त्यो माथि त हेर्नु भएको छैन, त्यो साँगुरी गढीको पुस्तकमा राख्ने ठाउँमा बनाएको छ नि, माथि नामजेनाको छ, ठक्क ठक्क बनाएको छ, अनि त्यो राख्ने चाहिँ साइज बनाएको छ क्या उनीहरूले। त्यो चाहिँ साइज चाहिँ कुरा चाहिँ तपाईँहरूसँग नै प्राविधिक भएको हुनाले यत्रो साइजसम्मको चाहिँ बनाउँदा अट्दो रहेछ यतिवटाको भन्ने कुरा चाहिँ तपाईँहरूले भन्नुभयो भने चाहिँ त्यहाँदेखि चाहिँ सहज होला। कतिको फेरि कालीगढ पाउँदैन त्यो।
अब यस्तो छ कि यो के छ भने नि, अब यो सिम्बोल जुन छ त्यो सिम्बोलहरू चाहिँ हामीले त्यहाँनिर डिस्प्ले गर्ने भने हो होइन। अब त्यो डिस्प्ले गर्दाखेरि चाहिँ अब जस्तै जातीय सङ्घ संस्थाहरू जति पनि छौँ नि होइन, जो एउटा जातिलाई प्रतिनिधित्व गर्ने जस्तै खुरपेटो होला होइन, चाहिँ नि नेवार जातिको के छ, यो पनि हामीले सिक्ने मौका पनि पाइन्छ क्या त्यहाँ होइन। अनि केटाकेटी भोलि आउँदा त यो त विद्यालय मात्रै नभएर एउटा पार्क जस्तो पनि हो होइन। यसो घुम्न आउँदा यो के हो कसो, उसलाई चाहिँ आमा बाउले अथवा कोही यहाँ बस्छ एकजना होइन हाम्रो कर्मचारी, उसले यस्तो हो भनेर चिनाइदिँदा चाहिँ उसलाई त्यो पनि थाहा होस् भनेर त्यो पनि गर्न खोजेको कि त्यहाँ चाहिँ उसमा हामीले चाहिँ नि डिस्प्ले गरिदिने, सर डिस्प्ले त्यहाँ राखिन्छ, यो चाहिँ यसको नाम यो हो र यस्तो हो भनेर होइन, त्यो गर्नु।
त्यो अलिकति ग्रिड पनि राख्छ अनि त्यसको मुनिपट्टि ग्रिड पनि गरिदिनुहोस् त्यहाँ।
तर पहिला चाहिँ कतिवटा छ हाम्रो भन्ने फाइन्ड आउट गर्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो सरकै सबभन्दा ठुलो भूमिका चाहिँ हुन्छ। तपाईँ अब छाता सङ्गठनको अहिले अध्यक्ष हुनुहुन्छ होइन, त्यसो भएको कारणले तपाईँले अलिक सक्रिय भूमिका खेलिदिएर यो सबैलाई होइन, त्यो क्यारम बोर्डको स्ट्राइकर चाहिँ अब तपाईँ नै पर्नुभयो, ठ्याक्क हानेर सबैलाई चलाइदिनु पऱ्यो होइन।
झन्डा र भाषिक समूह तपाईँले अलिकति
तपाईँ नै चल्नु भएन भने फेरि चल्दैन अरू गोटी, आफै चल्ने कुरो भएन। अनि तपाईँले सबै चलाइदिनुहोस् कि, अनि के के रहेछ भन्ने स्याट आइहाल्छ, कतिवटा भन्ने आइहाल्छ, म स्याट नाप्न लगाइहाल्छु। त्यस पछाडि कसरी के कतिवटा अड्दो रहेछ फिगर आउट भइहाल्छ, कत्रो साइजको भन्ने आइहाल्छ होइन।
हामी 13वटै जातीय संस्थाले पत्र काटेर हामी माग्छौँ, यति दिनभित्रमा दिनु, तपाईँहरूको कतिवटा भाषिक छ भनेर हामी माग्छौँ। हामी मागेपछि हामीसँग आउँछ अनि हामी तपाईँलाई उपलब्ध गराइदिन्छौँ, तपाईँलाई उपलब्ध गराउँछौँ। त्यस पछाडि चाहिँ यसलाई नापेर कतिवटा होटल छ, कत्रो साइजको बनाउने, अनि इन्जिनियरहरू लगाएर ट्याक्कै डिजाइन गरेर।
स्याट राजा त्यो गर्नुपर्छ। ल त्यो कुरा भयो।
अब अहिले यही झन्डा राख्ने, यो मात्रै राख्ने हो, अनि यसलाई कसरी सञ्चालन गर्ने?
सञ्चालनको बारेमा फेरि हामी बस्नुपर्छ होइन। अब सञ्चालनमा चाहिँ मैले देखेको अब सबैको अपनत्व हुन्छ यहाँ होइन। अब क्लासहरू सञ्चालन गरौँ। अब क्लास सञ्चालन गर्दाखेरि चाहिँ अब मलाई त मगर भाषा आउँदैन होइन है। अब आफ्नो आफ्नो उसले लिनु पऱ्यो त्यो चाहिँ क्लास सञ्चालन गर्ने हो चाहिँ
आफ्नो जातिले परिचय गर्नु।
है। र यो चाहिँ भोलिन्टियर बेसमा चलोस् भन्ने हो होइन। यहाँ हामीले पेड शिक्षक राख्नुहरूभन्दा भोलिन्टियर बेसिसमा होइन हामीले यसलाई सुरुमा सञ्चालन गरौँ होइन। किनभने अब नगरपालिकामा खर्च थुप्रो छ होइन। अब फेरि यत्रो धेरै सङ्घ संस्थाको पेड शिक्षक गर्नु थाल्यो भने त सबैको गरिदिनु पऱ्यो फेरि होइन, त्यो पनि छ। बरु भाषाविदहरूलाई होइन हुन्छ नि, अब कहिलेकाहीँ लिएर यस्तो गर भनेर इन्स्ट्रक्टर गर्नको लागि अब काठमाडौँबाट कता कताबाट लिएर यसो चाहिँ नि प्रशिक्षणहरू गराउने कुराहरू हुन्छ नि। ती कुराहरूमा चाहिँ अब नगरपालिकाले होइन गर्छ। मैले सोचिरहेको मोडल चाहिँ त्यो हो।
त्यो अलिकति तपाईँले हल्का त्यो रेगुलरली छुट्याइदिनु भयो भने, जस्तो त्यो रेगुलरली यही प्रोजेक्टको लागि छुट्याइदिनु भयो भने भाषाको लागि चाहिँ त्यो जस्तो कसै कसैको चाहिँ यो पढ्नु चाहने हुन्छ तर लोपउन्मुख हुन्छ क्या, त्यसलाई बनाइदिनको लागि जस्तो मगरलाई दिनु नपर्ला हामीले, होइन हामी दिनुपर्ने होइन, तर गर्नै नसक्ने हुन्छ नि, हो त्यसको लागि चाहिँ अलिकति छुट्याइदियो भने प्राविधिकहरू पनि है त्यो अनुसारको धेरै विषयलाई होइन, जस्तो लोपउन्मुख हुन्छ, कोही सानो समूह हुन्छ, उसले त्यो पोस्टर टोस्टर बनाउनु नसक्ला होइन, रहर त होला, त्यसलाई त छनौट गर्ने सक्ने त पहिचान गर्ने त भाषाले चिनिहाल्छ, सक्नेले आफै लगाइदिनुहोस्,
हजुर हो हो त। त्यसको लागि थोरै त हामीले गरेका हुन्छौँ कि, तर धेरै विषय भएको कारणले कुनै कुनैको लागि हो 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 चिनिहाल्नु हो त्यो हो। त्यसको लागि थोरै चाहिँ अब हामी गर्छौँ।
त्यो चाहिँ अलिकति छुट्याउनु पर्ने रहेछ।
र मैले के सोचिरहेको छु भने एउटा राम्रो कुरा नि,
न फेरि अर्को कुरा के भयो भने हजुरले भने जस्तो सेल्फ हामीले गरिराख्यौँ, अपग्रेडको लागि पनि चाहिएको छ, जस्तो सेल्फ चाहिँ गरिराख्यौँ 3-4 वर्ष भयो अपग्रेड गरेको।
र मैले अहिले यहाँहरूलाई फेरि कस्तो भने म चाहिँ अब हुन त तपाईँ हामीसँग मेरो संवाद त्यति भएको छैन, म चाहिँ धेरै नेस्टेड कुराहरू सोच्ने मान्छे हो क्या है। अब यहाँ यो भाषा भाषिका सोचिसकेपछि चाहिँ तपाईँको चाहिँ नि अब हुन त त्यो फेरि सबैलाई अपनत्व होला नहोला एउटा कुरा, शून्यमा पार भनेको प्रतिमा चाहिँ त्यहाँ माथि बनाउने, यताबाट हिँड्दै जाने एउटा ट्रेल खोल्ने भनेर पनि हामीले सोचिरहेको छौँ होइन। त्यसमा पनि सबैलाई अपनत्व गर्नुपर्छ। त्यहाँ पनि हाम्रो चाहिँ नि बहुभाषिक पाठशाला यो हो, बहुसांस्कृतिक यार्ड त्यहाँ पनि हामी बनाउँछौँ त्यहाँ सुम्निमा र पारवाङको प्रतिमा मात्रै बनाउने भन्ने कुरा हुँदैन, त्यहाँ पनि होइन बन्छ, त्यो हाम्रो डिजाइन अन्तर्गत पर्छ। र अहिले चाहिँ नि अब यो माया धराने बेसार छ नि, अब यसमा चाहिँ नि अब मैले थुप्रोलाई फकाउँदा फकाउँदा गरेर अहिले चाहिँ नि होइन दुई चारजना साथीभाइहरू लाग्नु भएको छ, राम्रो भइरहेको छ त्यो। अब यो नेसनल ब्रान्ड बनाउनुपर्छ होइन, भइसकेकै छ, इन्टरनेसनल ब्रान्ड पनि बनाउनुपर्छ। र त्यहाँबाट आउने मुनाफा चाहिँ त्यो सञ्चालक समितिले मात्रै लाँदैन, नगरपालिकालाई पनि हुन्छ, सञ्चालक समितिलाई पनि हुन्छ। साथै यो बहुभाषिक पाठशालाको लागि पनि केही पर्सेन्ट चाहिँ त्यहाँनिर होइन अब सस्टेन त हुनु पऱ्यो, छुट्याउने भनेर चाहिँ हामीले सोचिरहेछौँ होइन। त्यसरी चाहिँ त्यो जुन छ नि यो चाहिँ सबै कुरा इन्टरकनेक्टेड भयो भने चल्छ। जस्तै मोटरसाइकलको पनि चक्का मात्रै भएर चल्दैन होइन, इन्जिन पनि हुनु पऱ्यो होइन, स्पार्क प्लग हुनु पऱ्यो, ब्रेक हुनु पऱ्यो, क्लच हुनु पऱ्यो भने जस्तो यो सबै कुरालाई चाहिँ हामीले इन्टरकनेक्टेड गरेर बुझेन भने अपनत्व फिल नहुँदो रहेछ क्या होइन। त्यति भइसकेपछि चाहिँ त्यो माया धराने बेसार हाम्रो पनि हो भन्ने पनि लाग्यो नि त हामीलाई, लागेन? किनभने त्यसको प्रफिट त यहाँ पनि आउँछ, केही पर्सेन्ट म यहाँ राखिदिन्छु होइन, तपाईँ हामी नै हो आखिरी उपभोग गर्ने होइन। यसरी चाहिँ तपाईँको हाम्रो यो भाषा भाषिकालाई जोगाउनका लागि नगरपालिकाले स्रोतहरूको सुनिश्चितता गर्छ होइन। अब म सधैँको लागि आएको छैन, अब केही समयपछि म मेरो सकिँदै पनि छ, तर हामीले बनाइराखेको कुरा चाहिँ सस्टेनेबल होस् भन्न खातिर चाहिँ त्यो खालको कन्सेप्टहरू पनि हामीले डेभलप गर्दै जाउँ होइन। र त्यो हाम्रो प्रोडक्ट जुन छ त्यो अहिले हाम्रो प्राइडको विषय पनि भएको छ होइन, है प्राइडको विषय पनि भएको छ होइन। त्यसको मार्केटिङमा पनि हामी सबैजना लागौँ है, म त्यो पनि भन्न चाहन्छु है, त्यो पनि भन्न चाहन्छु। र यो चाहिँ नि हाम्रो बहुभाषिक पाठशालाको प्रचार प्रसारको लागि पनि सबैजना लागौँ। अब नेपाली भाषा यति राम्रो बोलिन्छ, इङ्ग्लिस पनि यस्तै बोलिन्छ, कोरियन पनि यस्तै बोल्ने भइसक्यो होइन, जापानिज पनि यस्तै बोल्ने भइसक्यो, इन्डियन के अरे तपाईँको छैन हिन्दी पनि उस्तै बोल्ने भइसक्यो, तर हाम्रो भाषा चाहिँ कस्तो बोल्दैछौँ त हामीले होइन? यसो क्वेसन क्या, सबै दुनियाँभरको भाषा चाहिँ सिकिसक्यौँ, हाम्रै आफ्नै मौलिक भाषा चाहिँ के हुँदैछ त? अझ लिम्बू भाषा के हुँदैछ होइन, मगर भाषा के हुँदैछ, नेवारी के हुँदैछ भन्ने बारेमा पनि हामी कन्सियस हुनुपर्छ है। र यो चाहिँ यसरी बनिएको फेसिलिटी हो। अब यसलाई हामी सबैको अपनत्व हुने गरी अब हाम्रो सरले भनिदिनुहोस् होइन, त्यो झन्डाहरू सर यहाँ राखिसकेपछि त्यो मेरो पनि हो है भन्ने पनि हुन्छ क्या होइन, नत्र त खालि कालो घर छ, टिकटक गऱ्यो धरानको बजारमा नजरमा भन्यो होइन, टिकटक लगायो। अनि हाम्रो नानीहरूलाई कसरी एट्र्याक्ट गर्ने होइन हाम्रो भाषा भाषीका प्रति भन्ने बारेमा पनि हामी गर्नुपर्छ। बजेट त यसपालि पनि मैले राख्दैछु यो के अरे उसको लागि होइन, अब यो यति नै सकेको छैन, स्कुल इम्प्रुभमेन्ट्सको लागि हाम्रो छ। साथै हरेक साल
अस्ति हामीले छलफल गरेको जस्तो चाहिँ भएन, सबैको एउटै साइजको चाहिँ झन्डा बनाएर राख्ने भन्ने खालको हाम्रो एक किसिमको कुरा भएको थियो नि त होइन। तर विधानले चाहिँ अब विधानअनुसारको चाहिँ हुन्छ साइज भन्ने कुरा गर्नुभयो हाम्रो यहाँ अविनाश दाजुले।
त्यसो हो।
त्यही भएर चाहिँ अब त्यो आफ्नो सबैजनाले चाहिँ हामीले त्यो विधान अनुसारको के छ त्यो साइज चाहिँ मागेर उपलब्ध भयो राम्रो।
मलाई लाग्छ अट्नु पनि पर्ने हो, यत्रो धेरै यस्तो रेलिङ छ होइन,
त्यो हाम्रो 13 जातिको झन्डालाई चाहिँ अगाडि राख्दा राम्रो हुन्छ।
झन्डा त हट्छ, झन्डा त हट्छ।
360 डिग्रीमा अट्छ,
झन्डाहरू चाहिँ अगाडितिर
360 डिग्रीमा लाग्ने हो नि त यो त फेरि।
एकै लाइनमा सबै भयो भने राम्रो देखिन्छ।
झन्डा त अट्छ नि, फरर बाक्लै होस् न फरक फराउँदा त्यस्तो राम्रो हुन्छ।
अरू सिम्बलहरू त सानो सिम्बलहरू चाहिँ अगाडि हुन्छ भने सबै कुरा चाहिँ त्यहाँ राख्न सकिन्छ।
अलि
झन्डालाई चाहिँ एउटै लाइनमा बेटर हो।
यो चाहिँ यसो गरौँ कि झन्डा राख्ने कार्यक्रम चाहिँ अलिक चाँडै गरौँ। महासङ्घले एउटा चिठी पठाउनु होला जातीय संस्थाहरूलाई कति गतेभित्रमा, अनि त्यो अनुसार हामी आफ्नो जातीय संस्था छलफल गर्छौँ होइन। विधानतै छ झन्डा पनि, झन्डाको साइज पनि विधानतै छ भन्ने कुरा चाहिँ अलिकति म कन्फ्युजन छ पनि होला। जसदाजुले हाम्रोमा के छ है त्यो विधान, त्यो सानो सानो कुराहरू कोही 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 बेला के
हाम्रोमा त छ। अब मलाई त घटाएर लियो भन्छ, कहाँ मिलेछ?
त्यो साँच्चै त्यो नि के अरे उसको चाहिँ नि अब अरूको चाहिँ मलाई थाहा भएन, याखाको चाहिँ सानसानो बनाइरहेको हुन्छ त हौ, बाइकमा लगाएर हिँडिरहेको हुन्छ।
होइन, त्यो बाइकहरूमा हाल्ने चाहिँ
ए ए
बाइकहरूमा
तर आफ्नो कार्यालयमा लाउने आधिकारिक रूपमा गर्ने चाहिँ सायद
आधिकारिक रूपमा अच्छा, ए त्यसको चाहिँ स्ट्यान्डर्ड छ।
आधिकारिक झन्डाको विधान होला सायद, सरकारी पढेर थाहा हुन्छ क्या।
अच्छा ठिक छ, स्ट्यान्डर्ड छ भने त्यही अनुसार गरौँ, के छ होइन।
लेखेको हुन्छ नि, लेखेको हुन्छ
एकदम हामी मात्रै यता फेरि को छ दिएको छ दुई चारजनाले।
गरिराख्नु होला। यो मलाई यस्तो लाग्छ कि यो नगरपालिकाले जुन निकाल्छ नि यो निरूपण भन्ने, मलाई लाग्छ 70वटा कतिवटा रेकर्ड भएको छ, 70वटा भाषा समूहलाई नै एड्रेस गर्नु कुनै ठुलो भारी बात होइन, मन रहेछ क्या सबैभन्दा ठुलो कुरा चाहिँ। जस्तो सार्क सम्मेलनमा हेर्छु नि, यता 8वटा देशको अटाइरहेको छ, युएनमा त त्यत्रो 200वटा देशको अटाइरहेको छ, एउटा सानो करिडोरमा यो त ठुलो स्पेस छ। एकचोटि हाम्रो अब मेरो चाहिँ अब कन्फ्युजन के हो भने बहुभाषिक भनिरहँदाखेरि अलिक बढी आदिवासी जनजाति केन्द्रित मात्र भयो कि भन्ने हो, त्यो चाहिँ क्लियर हुनुपर्छ। हो माथि संस्कृत विद्यापीठ छ, त्यसको एउटा त्यहाँ अपनत्व ग्रहण नगरेपछि हामीले बनायो यो त ठुलो कुरा हो। तर अब राज्यकै निकायले स्थानीय सरकारले बनाइसकेपछि चाहिँ जस्तो मधेसी पनि छ नि त यहाँ मैथिली भाषी, इस्लाम अथवा मुस्लिमहरूको पनि आफ्नै चाहिँ उर्दू भाषी हो, खस पनि छ नि त आर्यहरू, उनीहरूको पनि आफ्नो संस्कृत त उनीहरूको पनि मातृभाषा हो।
हो
सो उहाँहरूलाई पनि एडजस्ट गर्ने हो कि भन्ने यो कन्सेप्ट चाहिँ के हो क्लियर हुनु पऱ्यो। आदिवासी जनजाति महासङ्घ महातत्त्वलाई मात्रै आदिवासी जनजाति जो आफूलाई भन्छ उहाँहरूको मात्र मातृभाषालाई एड्रेस गर्ने हो कि त्यो क्लियर भयो भने चाहिँ आउँछ। अनि झन्डाको सन्दर्भमा चाहिँ एकदम क्लियर छ, 70 बढीमा 100वटा पनि छैन यहाँ भाषिक समूहहरू, सानो सानोदेखि ठुलोहरू। राईको समस्या होइन, 28वटा भाषिक पनि अटाउँछ, किनकि त्यही 70भित्रै पर्छ त्यो, कसैले 26 कसैले 28 भनिरहेको छ, त्यो 70भित्रै पर्छ, त्यो ठुलो कुरा होइन।
26वटा।
त्यो जुन भाषिक एउटा संरचना छ नि यायो खाएको त्यो अट्छ होइन। लिम्बूमा समस्या भएन, उहाँले अघि भन्नुभयो यहाँ जस्तो खाम काइके बोल्दैन, यहाँ अलिक बढी डुटहरूसम्म होला नि, त्यो डाइलेक्ट या भाषिक विविधता भएको कुरा पनि त्यहीभित्र कभर हुन्छ। अनि अर्को कुरा जस्तो उहाँले भोलिन्टरी बेस भन्नुभयो, प्राइमेरी लेभलसम्मको चाहिँ सम्भव छ होइन, छ भने कुन तहको दिने शिक्षा 1 देखि 5, अब आधारभूत अलिक माथि भयो 11, 12, कोर्सको तह पनि हेर्नु पऱ्यो। सामान्य साक्षर मात्र बनाउने हो कि लिपिहरू, जस्तो हामी एकअर्काको लिपि पनि सिक्छ नि, यो त ठुलो अवसर हो नि, अक्खा लिपि सिकिन्छ, रञ्जना लिपि सिकिन्छ होइन, सृजना लिपि सिकिन्छ, सङ्कट भएको त एकअर्काले चिन्ने अवसर पनि हो। करिकुलम पनि अलिकति डिजाइन गर्नुपर्छ कि भन्ने लागेको छ। अनि शिक्षक त अब सहमतिमा गर्छ।
ठिक हो, ठिक हो, त्यो त गर्नु परिहाल्छ। करिकुलम नबनाइ त कसरी पढाउने फेरि। र जहाँसम्म सरले भन्नुभयो अब यो के अरे जुन हामी जे छौँ होइन, यहाँ जे छलफल गर्दैछौँ त्यही मात्रै हो कि भन्ने कुरा होइन, त्यो होइन। नेपालको जुन छ नि जति पनि मौलिक भाषाहरू, ती भाषाहरूको पठन पाठन हुनुपर्छ। त्यसमा राईको मात्रै लिम्बूको मात्रै हुनुपर्छ भन्ने छैन होइन। त्यो चाहिँ चिज हो। बहुभाषिक भन्ने बित्तिकै, बहु भन्ने बित्तिकै दुईवटा मात्रै भन्ने त बुझिँदैन होइन। त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ हामी क्लियर बन्नुपर्छ। अब तर मेन स्टेक होल्डर चाहिँ अब सधैँभरि भेटिरहने चाहिँ यही फेसहरू भएको कारणले त्यसलाई अन्यथा मान्नु भएन यहाँले पनि होइन। यसलाई बृहत्तता दिँदै जानु पऱ्यो। त्यसले गर्दा त्यो गन्धम अध्ययन गर्ने हो होइन। नगरपालिकामा जे छ होइन त्यो रेकर्ड पनि हामी लिन्छौँ, सरको रेकर्डसँग पनि हेर्छौँ र हामी यहाँनिर के छौँ त, कति किसिमका छौँ त। अब हुँदै नभएको त फेरि अब कतैबाट यहाँ माइग्रेट भएर आउनु अनि त्यो सिकाउनु त भन्न मिलेन होला होइन। तर पनि जति पनि हामी छौँ यहाँ हुनेहरूले चाहिँ त्यो गरौँ। र अब त्यो उसमा त तपाईँको जब हामी पठन पाठनको लेभलमा जान्छौँ त्यसमा त तपाईँको चाहिहाल्छ त्यो चिज हो। र त्यसरी जाउँ होला। सरको के छ अझ
मेरो त खासमा सबैले बोलिसक्नु, साइज चाहिँ आज नै क्लियर भयो। त्यसको जुन एउटा हजुर साइज चाहिँ आज क्लियर भयो भने हामीलाई पनि अब तयारी झन्डा
साइज? ए कस्तो झन्डाको? झन्डाको भन्ने त अब यता विधान अनुसार।
चाहिँ होइन, म अम्बोले राईमा बिलङ गर्छु होइन। त्यसमा म एउटा मानिलिउँ अहिले सुरिम राख्छु, अब मेरो मुद्दुम अनुसारको त्यो मुद्दुम सुरिम राख्दाखेरि चाहिँ कति साइजको, कति बाई कति बाई साइजको भन्ने क्लियर भयो भने चाहिँ हामीले पनि बनाउने दिने ठाउँमा केही थाहा हुन्थ्यो।
ए त्यो पनि हो हुन चाहिँ। भाषिक सङ्घ संस्थाको चाहिँ झन्डा राखौँ भने हो मैले चाहिँ होइन।
फेरि ए त्यस्तो छ यहाँको
हजुर, हामी झन्डा राख्दैनौँ, किराँत यायाखामै पर्छौँ हामी, झन्डा हुँदैन।
झन्डा ए हुँदैन है, त्यस्तो हुन्छ त हो, यस्तो हुन्छ।
तर हामी
आज मलाई फेरि नयाँ कुरा थाहा भयो यता।
हजुर, हामी यसमै आबद्ध हुन्छौँ। तर सिर्फ हाम्रो के भन्छ,
अच्छा, अनि तपाईँहरूले चिन्डोलाई प्रतीक मान्नुहुन्न कि के हो?
चिन्डोलाई पनि मान्छौँ, चिन्डोलाई भन्दा पनि हाम्रो त्यो सुरिम भन्छौँ, सुरिम
ए ए त्यो फेरि फरक हुन्छ।
फरकै हुन्छ। त्यो हाम्रो मुलुकमा जो जतिखेर हामी मुदुम अनुसार चाहिँ एउटा हजुरहरूले कसैले देख्नुहुन्छ अम्बुले राईको अगाडि चाहिँ आँगनमा चाहिँ एउटा किला हुन्छ नि, खम्बा बाँधिएको हुन्छ, त्यसलाई चाहिँ सुरिम अब पितृपुर्खाहरूलाई मानेर ल है तपाईँलाई मानिसक्यौँ र तपाईँ यसमा सन्तोष मान्नुहोस् भनेर चाहिँ एउटा निशाना राखेको हुन्छौँ। त्यसलाई चाहिँ आफ्नै त्यसलाई धेरै लामो मतलब व्याख्या छ र पनि त्यसलाई हामीले प्रतीक चाहिँ त्यही नै हो। अम्बुले राई चाहिँ यो एउटा प्रतीक हुन्छ। त्यसलाई प्रतीकलाई चाहिँ सुरिम राख्दाखेरि चाहिँ मैले फोटो पनि खिचेर ल्याएको छु यहाँनिर होइन, तर त्यो साइज चाहिँ कति हो त्यो जान्न पाएदेखि हामीले बनाउने ठाउँमा चाहिँ
ठिक छ। पहिला यहाँ एउटा अब नयाँ आयो फेरि होइन, अब त्यस्तोहरू भने चाहिँ हामीले अब सबै टोटल सङ्ख्या लिनु पऱ्यो क्या। सङ्ख्या लिइसकेपछि यो स्प्यान नापेर इन्जिनियरलाई होइन के कस्तो गर्दा कत्रो के हुन्छ भन्ने एउटा पिक्चर जस्तो उसले डिपिक्ट गर्छ, त्यस पछाडि गरौँ है सर। पहिला चाहिँ यहाँ के के रहेछ भनेर अब गर्ने बेला भयो। अब उहाँलाई चाहिँ मैले केन्द्रबिन्दु मान्नुको कारण चाहिँ उहाँ अहिले यो छाता सङ्गठनको संयोजक पनि हुनुहुँदो रहेछ। पहिला सुभाषजी हुनुहुन्थ्यो हो, यसपालिदेखि उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि
ठिकै छ। हामीले अब 13वटा जातीय संस्थालाई सबैलाई हामी पत्रचार गर्छौँ महासङ्घले। यति दिनभित्रमा चाहिँ जस्तै अब उदाहरणको लागि किराँत राई आँखामा कतिवटा भाषिक छन्, सबैले टिपोट गराइदिनु होला भनेर जस्तै चुम्लुङलाई कँगरलाई त्यस्तै हामीले दिन्छौँ। सबै कलेक्सन भएर हामी मेयर साहबलाई हामी बुझाउँछौँ। त्यस बुझाइसकेपछि कतिवटा हुँदो रहेछ त्यही आधारले चाहिँ यहाँ साइज नाप्दा हुन्छ। साइज ल्याएर त्यत्रो बनाउँदाखेरि अब पहिले अब ड्याङटेटल साइज दिउँ भने फेरि पछाडि आउनेलाई ढिलो आइस
त्यसो भन्नु मिलेन फेरि।
राख्ने ठाउँ छैन भन्न मिल्दैन। त्यसले गर्दा सबै पहिले सङ्कलन गरेर मात्रै साइज दिँदा राम्रो हुन्छ होला।
सरी अध्यक्षज्यू, म तपाईँको कुराहरू अलिकति सुनिनँ, यसले गर्दा भनेको छाता जात जस्तो अब 11वटा 12वटा समथिङ 12वटा छौँ होइन, 13वटा छौँ होइन।
हामी यसरी हामीले तपाईँलाई वाम्बोले उदाहरणको लागि राई आँखाको वाम्बोले के भन्नुभयो होइन, हो त्यो अन्तर्गत चाहिँ तपाईँलाई राई आँखाले माग्छ, तपाईँलाई राई आँखाले मागेर राई आँखाले हामीलाई दिन्छ, अनि हामी बुझाउँछौँ।
हजुर, 26वटा किराँत राई अन्तर्गत 26वटा भाषा छौँ। हजुर, भाषिकमा पर्छौँ होइन। मैले अलि राम्रो नसुने, भाषिकलाई चाहिँ अहिले अथराइज होइन।
छ छ छ
ए हो भने त्यो भने चाहिँ
होइन छ, किन छैन?
एउटा 26
ए
तपाईँलाई चाहिँ राई आँखाले नै दिन्छ।
अब यस्तो छ कि सुन्नु न, अब जस्तै किराँत र यायोखा, अब मेरो आफ्नो कुरा गर्दा मेरो किराँत र यायोखा मेरो जातीय संस्था हो होइन, तर मेरो भाषिक संस्था चाहिँ किराँत साम्पाङ राई जुम्लेखा हो, जुम्लेखाको झन्डा छ होइन, हो झन्डा चाहिँ राख्न पायो होइन, झन्डा राख्न पायो।
हजुर, जातीय संस्था हो, साम्पाङ जुम्लेखा हो, त्यसरी राख्न पाइयो हो। त्यही ए झन्डा चाहिँ
मैले भन्दै गरेको क्या, झन्डा चाहिँ राख्न पायो।
हजुर
अब सिम्बोलमा चाहिँ मैले चिन्डो नै मान्नुपर्छ होला। म पनि तर त्यति जाने चाहिँ होइन, फेरि यताबाट हकार्नुहुन्छ त्यो साम्पाङ दाइले, त्यहाँ पऱ्यो जे पाए त्यही मेयर भयो भन्दैमा भनेर फेरि आउँछ कि भनेर मलाई चाहिँ त्यस्तो लागिरहेछ क्या।
होइन, म यति सबैमा परेर
म पनि यो बारेमा त सिक्दै नै छु नि, यो हो यस्तै सिकौँ भनेर नै यो गरेको क्या। यो स्थापना नभएको भए कहाँ हामी यो विषयमा भेट्दै त भेट्दैन थियौँ होइन, खालि ड्रेनको कुरा, बाटो कालोपत्रे होइन, बिजुलीको खम्बा, यति त हो। त्यसले गर्दा हो यो थलो नै यसो हो क्या, सिक्दै सिक्दै सिकाउँदै जाने।
अहिले पनि मेरो हार्ड रिक्वेस्ट छ, हामी चाहिँ अमूल्य राई चाहिँ सिम्बलै राख्छौँ, झन्डा चाहिँ हजुरहरूको किराँत राई न्यायको अन्तर्गतमै पर्छौँ, सिम्बल चाहिँ हामी राख्छौँ।
ए ठिक छ ठिक छ, त्यसो भने त्यो पनि तपाईँले हेर्नुपर्छ ल, सबैलाई समेटेर जाउँ, कसैलाई पनि मेरो होइन भन्ने फिल नहोस् होइन, हामी सबैको साझा प्रपर्टी हो, त्यसपछि मात्रै यो चल्छ क्या राम्ररी, होइन भन्छ ए भन्छ हुँदैन। यता हाम्रो चेलीहरूको केही छ कि
आइसकेको छ। अब मैले भनेको छ, मेयर साहबले भन्नुभएको छ। अब एकदमै एउटा कुरामा चाहिँ मलाई
अलि साह्रो बोल्नुपर्छ होला, यो कस्तो कस्तो भइरहेको छ।
जस्तो अघि हजुरले भन्नुभएको थियो नि, जस्तो हामी हिन्दी भाषा बोल्छौँ, अब जापान कोरियन भाषाहरू बोलिरहेको हुन्छौँ, तर हामी आफ्नो आफ्नो कल्चरको भाषा चाहिँ बोल्दैनौँ।
बोल्छु
किन भन्दाखेरि चाहिँ अब हामीले चाहिँ बिस्तारै बिस्तारै आफ्नो कल्चरलाई बिर्सिँदैछौँ होइन।
बोल्दैन, त्यो बोल्नेलाई त फेरि टोपा पनि पो भनिन्थ्यो एकचोटि, त्यही भएर नबोलेको म चाहिँ, टोपा भन्ने क्या साम्पाङ भाषा टोप।
त्यही भएर
हिंसा गर्ने, घृणा गर्ने।
अहिले म पनि अब बच्चादेखिको एउटा आफ्नो नेवार कल्चरमा हुर्केको छोरी र नेवारकी छोरी हुनुमा चाहिँ एकदमै प्राउड फिल लाग्छ होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ म एकदमै आफ्नो भाषासँग चाहिँ एकदमै अपडेट भइरहेको छु, किनभने सिक्नुपर्ने रहेछ, अब हाम्रो नयाँ पुस्ताहरूलाई चाहिँ सिकाउनु पर्ने रहेछ भन्ने कुराले चाहिँ अहिले चाहिँ म अपडेट भइरहेको छु। अब हजुरले भन्नुभएको एकदमै त्यो कुरा चाहिँ मलाई ठिक लाग्यो।
यता सरहरूको पनि केही छ कि नत्र बिट मारौँ पो होला आज।
भाषिक सहर, बहुसांस्कृतिक सहरमा बसिरहेछौँ। अब विश्वभरि नै प्रसिद्ध छ धरान हर्क साम्पाङको सहर भनेर। अस्ति मैले त्यो कार्यालयमा यसो नगरपालिकामा प्रवेश गर्दै गर्दा यसो मेरो आँखा चाहिँ सबैभन्दा सुरुमा गेटमै गयो क्या। त्यो गेटमा त्यो एउटा केही सानो विवादले भत्किएको गेट अझै बनिएको रहेन। त्यो गेट बन्दाखेरि चाहिँ त्यो गेटमा चाहिँ अब हाम्रो जुन चाहिँ किराँत लिपिसहितको चाहिँ राख्नको लागि चाहिँ म थोरै निवेदन गर्छु।
ठिक छ, यहाँको मागलाई मैले सुने है। त्यो बोर्डको बारेमा चाहिँ अब त्यो बारेमा एउटा मुद्दा चलिरहेछ होइन, होइन त्यो मुद्दा चाहिँ मुद्दा विचाराधीन छ, त्यसले गर्दाखेरि त्यो अहिले नबनाएको हामीले होइन, विचाराधीन छ मुद्दा होइन, बनाउनु मिल्दैन फेरि त्यस्तो भएको बेलामा चाहिँ नि।
ठिक छ, त्यो बन्ने अवस्थामा
अब क्षति छ भनिसकेपछि त भोलि क्षति हेर्नलाई डोर पठायो भने त थियो, अब आउनु भएन हेर्नु, हामीले त बनायौँ भन्यो भने त फेरि भएन मुद्दा भइसकेपछि त। अनि मुद्दामा चाहिँ तल सुनसरी जिल्ला अदालतमा त्यो बोर्ड चाहिँ तोडफोड भएको छ भन्ने रेकर्ड छ, विचाराधीन भएको कारणले अहिलेसम्म हामीले बनाएको छैनौँ।
अदालतमा गएको छ।
त्यो बनाउँदाखेरि ठिक छ, यहाँले यहाँ दिनुभएको सल्लाह अरूले पनि थुप्रै दिनुभएको छ, यो यस्तो यस्तोमा लेख्नुपर्छ भनेर होइन, लेखौँ, सबैको अपनत्व हुने गरी गरौँ।
अब बन्दाखेरि
त्यसमा मैले नोट गरेँ तपाईँको कुरा।
चाहिँ त्यसरी बन्यो।
चाँडैभन्दा चाँडै यो कलेक्सन गर्छौँ। जुन यो भाषिकको जति पनि अब सङ्घ संस्थाहरूलाई हामी लगभग हप्ता दिनभित्रमै कलेक्सन गरेर मेयर साहबलाई बुझाउँछौँ। त्यस पछाडि यो कतिवटा कलेक्सन हुन्छ, त्यस पछाडि चाहिँ यसलाई चाहिँ अब नापेर साइज छुट्याइदिउँ। त्यस पछाडि झन्डा सन्डा नि अब झन्डा चाहिँ सबैको अब मेरो चाहिँ संस्थाको झन्डा विधानअनुसार नै छ, अरूको को कसको के कसो छ होइन। सायद मलाई लाग्छ सबैको विधानअनुसार नै विधानमा नै छ होला झन्डा। त्यो अनुसारले राखेर सबै जातीय संस्थाहरूको पनि झन्डाहरू पनि राखौँ। यति गर्दै आज यतिमै छुटौँ, फेरि बस्दैछौँ।
ल ठिक छ, ल सबैजनालाई धन्यवाद है त। ल हस्, thank you, ल नमस्कार। ल तल फोटो खिचौँ होला।
दर्शकवृन्द, यति बेला हामी यो बहुभाषिक पाठशालाको सबैभन्दा माथिल्लो फ्लोरमा छौँ भनेदेखि, तलामा छौँ भनेदेखि भर्खरै मात्रै बहुभाषिकको एउटा पठन पाठन गर्ने एउटा यो संरचना स्कुल विद्यालय भएको हुनाले गर्दाखेरि सबैभन्दा पहिलो चरणको यो आज आदिवासी जनजाति महासङ्घ यो छाता सङ्गठनसँग भएको छ, छलफल भएको छ, बैठक भएको छ भने विशेष गरेर आज पहिलो चरणमा चाहिँ यो बहुभाषिक पाठशालाको सबैभन्दा माथिल्लो भागमा चाहिँ नि झन्डा राख्ने, आफ्नो जातीय संस्थाको एउटा प्रतीक राख्ने भन्ने विषयमा चाहिँ यति बेला छलफल भएको छ। दर्शक महानुभाव, छलफल अत्यन्तै राम्रो सान्दर्भिक भएको छ र दोस्रो चरणमा फेरि बैठक बस्नेछ। त्यतिन्जेलको लागि अहिलेलाई भने यहाँबाट हामी बैठकबाट चाहिँ नि बाहिरिँदैछौँ भने बाहिरपट्टि रहेर चाहिँ यति बेला सामूहिक तस्बिर खिच्ने कुरा गरिराख्नु भएको छ। साथीहरू, यति बेला म बाहिर निस्किँदैछु। ओहो, बाहिर त निकै तातो रहेछ। दर्शकवृन्द, यति बेला बहुभाषिक पाठशालाको चाहिँ नि यो फ्रन्ट लाइनको अगाडिपट्टिको भागमा यति बेला हामी छौँ दर्शकवृन्द, र मिटिङ अथवा छलफल सकिसकेपछिको अन्तिम यो समयमा छौँ दर्शकवृन्द। ल।
मेरो यो काम दुनियाँभरको छ कि कहिले नसकिने काम छ।
सप्तकोशीको पानी।
यो काम सकिनु हुँदैन।
ल
त्यो एसीहरू मार आयो भाइ, आउँछ होला नि तिमीलाई।
ल, अत्यन्तै सुन्दर छ यो बाहिरपट्टिको भागको, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हाम्रो आदिवासी पुस्तकहरू त्यो चाहिँ पुस्तकहरू पाउँदैन, त्यसको बिक्री तथा प्रदर्शनी ठ्याक्क। अनि यहाँ भाषण कविताहरू के हो त्यो कार्यक्रम यहाँ गर्दा
यहाँ त दामी छ नि। तर यो चाहिँ के गर्ने यता यो जोगोमा?
अनि यो त यो टेनवाला भनेर यहाँ गाडेर रिबन बाँधेको त्यसले पाउँदैन। रिबन नभए टेनै हाल्दैन, केही पनि जाँदैन। त्यसो हुनाले
यता बसेर यताबाट कार्यक्रम सञ्चालन गर्ने।
त्यो मण्डला पनि त होइन, यसरी नयाँ चाहिँ माथि झर्छ यो स्थान तोकेको छैन होइन। जस्तो अब लिम्बूहरू किताब छ भन्ने छ नि ठ्याक्कै यहीँ भयो क्या।
मातृभाषा दिवस त्यो त अनि यही त गर्ने हो त मेन। अनि कस्तो कुरा गरेको, कस्तो कुरा गरेको होइन?
त्यही त भनेको त यो ठ्याक्कै
अनि शीर्षकै मिल्यो त, ट्याक्क यहाँ बसेर होइन के भन्नुपर्ने भन्ने, अनि यहाँ सर मान्छेहरू बस्नुहुन्छ होइन है, कुर्सीमा बस्दा पनि भयो अथवा भुइँमा बस्दा पनि साथी
यता लाइटले नि राम्रो
त्यसपछि यो फेरि उद्घाटन सुरु हुँदै जान्छ,
यहाँ
यहाँनिर चाहिँ खिच्नुपर्छ क्या।
पाठ्यक्रम पनि बन्दै जान्छ।
यता हो चाहिँ।
ऊ त्यहाँ बसेर यता फर्किनुपर्छ क्या। ल आउनु त दिपेश।
ए।